हेलो साथीहरू, नमस्कार भन्न चाहन्छु। तपाई सम्पूर्णलाई फेरि पनि पुनः हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुर, म तपाईहरुको साथी कुमार। हजुर, सदा झैँ आज पनि म तपाईहरुमाझ एउटा माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी इन्डेक्स फर्मुला कसरी युज गर्ने, यसको चाहिँ सदुपयोग कसरी प्रयोग कसरी गर्ने भन्ने विषयमा हामी यहाँ युज गरेर देखाउनेछौँ। हजुर, विषयवस्तुतिर लाग्नुभन्दा पहिले यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म पनि तपाईहरुले सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई तुरुन्तै सब्स्क्राइब गर्नुहोला र राइट साइडमा राखेको घन्टीलाई पनि दबाउनुहोला ताकि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुमाझ अटोमेटिकली नोटिफिकेसन पाउनुहुनेछ। हजुर, आउनुहोस्, अब हामी भिडियो सुरु गरौँ। हजुर, यहाँ मैले अलरेडी एउटा टेबल बनाइसकेको छु तपाईहरुलाई जस्ट एक्सप्लेन गर्नको लागि हैन। तपाईहरुले जुनसुकै टेबल बनाउन सक्नुहुन्छ। अब तपाईको आवश्यकता अनुसार मैले अलरेडी एउटा टेबल क्रिएट गरिसकेको छु र यहाँ मैले एकचोटि सबै गरेर पनि देखाएको छु। हेर्नुहोस्, यहाँ भ्लुकअप इन्डेक्स फर्मुला युज गरेको छु, यहाँ पनि इन्डेक्स फर्मुला युज गरेको छु। हजुर, यो इन्डेक्स फर्मुला युज गर्नुभन्दा पहिले म तपाईहरुलाई भ्लुकअप सम्बन्धी एउटा छोटो भ्लुकअप भनेको के हो र यो भ्लुकअपको काम के हो र इन्डेक्सको काम के हो, यसमा फरक म तपाईहरुलाई बताउन गइरहेको छु। हजुर, भ्लुकअप फङ्सन युज गर्दाखेरि हाम्रो यहाँ भ्लुकअप भनेको तपाईको यहाँबाट हामीले कुनै पनि लकअप लिन्छ नि, लकअप लिएको कलमबाट तपाईले राइट साइडमा जान सक्नुहुन्न। यदि यहाँ कलमबाट तपाईले लकअप लियो भने, मैले यहाँ प्रोडक्ट नेम यहाँ लकअप ल्याएको छ, यहाँबाट लकअप लियो भने हामीले राइट साइडबाट मात्रै जान सकिन्छ र भ्लुकअपले यहाँबाट राइट साइडको भ्यालुहरूलाई निकालेर देखाउने काम गर्छ र लेफ्ट साइड तपाईले भ्लुकअपले जान सक्नुहुन्न। तर इन्डेक्स फर्मुलाले तपाईको लेफ्ट राइट इन्टायर टेबलको जुनसुकै ठाउँबाट गएर पनि तपाईलाई भ्यालु निकालेर देखाउन सकिन्छ। हजुर, त्योभन्दा पहिले what is the index formula in Microsoft Excel, यसको बारेमा यहाँ छोटो यहाँ मैले टाइप गरेको छु र डिस्क्रिप्ट गरिदिनेछु। हजुर, the Microsoft Excel index function is returns a value in the table based on the intersection of the row and columns position within their tables. Okay, it can be the used as a worksheet function in Excel. Here's a worksheet function, the index function be entire as a part of the formula in a cell of a worksheet भनेको छ हैन, तपाईले पनि पढ्न सक्नुहुन्छ यहाँ। हजुर, अब म एउटा सर्टकटमा भ्लुकअप फङ्सन युज गरेर देखाउँछु, त्यसपछि म तपाईहरुलाई इन्डेक्स फङ्सन युज गरेर देखाउँछु है त। तपाईहरुको अन्डरस्ट्यान्डिङको लागि मात्रै हो, मैले यहाँ डिलिट गरिदिएँ। यहाँ भ्लुकअप फङ्सन युज गर्छु म। इक्वल टु भ्लुकअप, त्यसपछि लकअप, मैले लकअप यहाँ प्रोडक्टबाट लिएको छ भने मैले यहाँबाट सेलेक्ट गर्न सकिँदैन यो भ्लुकअपमा हैन, मैले यहाँबाट सेलेक्ट गर्नु पर्यो टेबललाई, टेबल आरएलाई हैन। होइन, पहिला टेबल आरए लिनुभन्दा पहिले हामीले यहाँ लकअप भ्यालु लिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको 1 2 3 3 प्यारामिटर लिन सकिन्छ। लकअप भ्यालु लिएँ, त्यसपछि लकअप भ्यालु लिएपछि तपाईँले टेबल आरए लिनुहोस्। टेबल आरए तपाईँले लकअप भ्यालु यहाँबाट ल्याएको छ भने यहीँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि कमा, त्यसपछि तपाईँलाई क्वान्टिटी चाहिएको भने कति नम्बर कोलममा छ 1 2, इन्डेक्स नम्बरमा 2 लेख्नुहोस् एन्ड कमा एक्ज्याक्ट म्याचको लागि 0 लेख्नुहोस् र क्लोज गरिदिनुहोस्। तपाईँको 15 देखायो भ्यालु उसले होइन, इन्डेक्स के अरे भ्लुकअपले। अब यति भइसकेपछि तपाईँलाई म अब इन्डेक्स फर्मुला युज गरेर देखाउँछु है त। इन्डेक्स एकदम साधारण सजिलो फर्मुला छ, तर इन्डेक्स र म्याच फङ्सन टुगेदर युज गर्यो भने तपाईँको एकदम भ्लुकअप भन्दा पनि भ्लुकअपले भन्दा पनि ठुलो काम, महत्त्वपूर्ण काम, राम्रो काम गर्न सक्छ। यसको बारेमा म नेक्स्ट भिडियोमा तपाईँहरूलाई म बताउने छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, कन्टिन्यू हेर्दै गर्नुहोला भन्न चाहन्छु है त। अब हामी यहाँ इन्डेक्स फङ्सन युज गर्छु। Equal to index table array, तपाईँले टेबल आरएलाई ढुक्क साथ तपाईँ लिनुहोस्, जुनसुकैमा तपाईँको लकअप जहाँ भए पनि तपाईँले ढुक्कसँग टेबल आरए लिन सक्नुहुन्छ होइन। अब त्यसो भएपछि तपाईँ कमा क्लिक गर्नुहोस्। रो नम्बर हामीले यहाँ P1 हामीलाई प्रोजेक्ट आइडी चाहिन्छ भनेपछि रो नम्बर 2 छ, 1 2 होइन। यहाँबाट सेलेक्ट गरेपछि रो नम्बर 2 मा छ, 2 कमा कोलम नम्बर हाम्रो 1 मा छ होइन, हाम्रो कोलम नम्बर 1 मा छ भनेपछि 1 Close the bracket. तपाईँको पेनको चाहिँ प्रडक्ट आइडी तपाईँको P0012 हो। यसरी यो इन्डेक्स यो लुकअप भ्यालुबाट पनि, लुकअप भ्यालु भएको कलमबाट पनि तपाईँको लेफ्ट साइड लगेर यसले भ्यालु देखाइदियो। यो एकदम सजिलो छ, तपाईँले देख्नुभयो एकदम सजिलो छ। तर यसलाई हामीले यो इन्डेक्सलाई हामीले म्याच फङ्सनसँग युज गर्यो भने यसबाट कमाल गरिदिन्छ, जादु नै गरिदिन्छ भन्न चाहन्छु। दामी एकदम भेलुकअपले भन्दा पनि राम्रो काम गर्न सकिन्छ। हजुर, यसको लागि तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला। र एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँहरूले भेलुकअपको बारेमा भिडियोहरू हेर्नुभएको छैन भने मैले धेरै प्रकारको भनौँ न होइन, भेलुकअप सम्बन्धी धेरै टाइपहरूको मैले कसरी युज गर्ने भन्ने मेनी प्रकारको चाहिँ भिडियोहरू मैले हाम्रो युट्युब च्यानलमा अलरेडी अपलोड गरिसकेको छु। हजुर, केएल एन्टरटेनमेन्ट एन्ड टिचमा सर्च गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ मेरो च्यानल लोगो पाउनुहुन्छ, क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँले प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा जानेपछि तपाईँले लर्न एडभान्स एक्सेल यहाँ क्लिक गर्नुहोस्। अर्को पनि छ, मैले अर्को धेरै भिडियो अटोक्याड सम्बन्धी एस्टिमेटिङ एन्ड the precasting civil वर्कको बारेमा पनि हालेको छु। तपाईँले होइन यसबारेमा पनि हेर्न सक्नुहुन्छ। यहाँ डाइरेक्टली क्लिक गर्नुहोस्। यदि क्लिक गरिसकेपछि तपाईँले यहाँ सम्पूर्ण भिडियोहरू तपाईँले आवश्यकता अनुसार भिडियोहरू भेलुकअप सम्बन्धी मैले धेरै अपलोड गरिसकेको छु। सम्पूर्ण भिडियोहरू हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। हजुर, यति भन्दै मेरो भिडियो आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुर, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न अवश्य नभुल्न भन्न चाहन्छु। यदि तपाईँहरूको साथीहरू पनि सिक्न चाहनुहुन्छ भने तपाईँहरूको साथीलाई पनि सेयर गर्नुहोला, हाम्रो च्यानलको बारेमा बताउनु होला भन्न चाहन्छु। हजुर, आजलाई म यति भन्दै यहीँ बिदा माग्न चाहन्छु। हजुर नमस्ते, जय नेपाल, बाई।
They say you're only young